बागलुङ जिल्लाका 10 स्थानीय तहमध्ये एक हो काठेखोला गाउँपालिका। यो 82.88 वर्ग किलोमिटरमा फैलिएको छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार यहाँको जनसङ्ख्या 22,526 रहेको छ। यहाँ 5,892 घरधुरी रहेका छन्। यहाँ वडा नम्बर 1 पाला, वडा नम्बर 2 भीमा पोखरा, वडा नम्बर 3 धम्जा, वडा नम्बर 4 तङ्ग्राम, वडा नम्बर 5 बिहु, वडा नम्बर 6 बिहु, वडा नम्बर 7 रेस, वडा नम्बर 8 लेखानी गरी 8 वडा रहेका छन्। काठेखोला गाउँपालिकाको पूर्वमा बागलुङ नगरपालिका, पश्चिममा गलकोट र ताराखोला, उत्तरमा म्याग्दी र दक्षिणमा जैमिनी नगरपालिका र बागलुङ नगरपालिकाको सीमा जोडिएको छ। स्थानीय तह गठन पश्चातको दोस्रो कार्यकालको तेस्रो वर्षमा लागिरहँदा पालिकाले विभिन्न महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरिरहेको छ। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार समृद्ध काठेखोला निर्माणको आधार भन्ने मूल नाराका साथ पालिकाले आफूलाई तीव्र रूपमा बदलिरहेको छ। दोस्रो कार्यकालको सुरुवातदेखि नै पालिकाले आफूलाई समृद्ध बनाउन प्रयत्नशील छ।
नमस्ते, म राजु थापा, अध्यक्ष काठेखोला गाउँपालिका बागलुङ। नेपालको संविधान 2072 जारी भइसकेपछि स्थानीय तहको दोस्रो कार्यकालको निर्वाचनमा हामीलाई काठेखोला गाउँपालिकाका नागरिकहरूले आफ्नो अमूल्य मतबाट अत्याधिक मतले विजयी गराई यो काठेखोला गाउँपालिकाको समग्र विकास र यो काठेखोला गाउँपालिकाको नागरिकहरूको सेवा गर्ने जुन शुभ अवसर दिनुभयो, यसको लागि म काठेखोला गाउँपालिकाका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले स्थानीय तहको निर्वाचनमा काठेखोलाभित्रका सम्पूर्ण नागरिकहरूलाई हामी जे बोल्छौँ त्यो गर्छौँ, थोरै बोल्छौँ धेरै गर्छौँ भनेर हामीले वचन दिएका थियौँ। हामीले त्यस अनुरूप क्रमिक रूपमा काठेखोला गाउँपालिकाको समृद्धिको लागि, काठेखोला गाउँपालिकाको नागरिकहरूको सुशासनको लागि, काठेखोला गाउँपालिकाभित्रका आम नागरिकहरूको सेवाका लागि हामीले क्रमिक रूपमा आफ्नो कामहरू गर्दै आइरहेको कुरा आम नागरिकलाई जानकारी छ। हाम्रो ध्येय पूर्वाधार विकासलाई भन्दा पनि समावेशी विकासलाई हामीले महत्त्व दिएर काम गरिएका छौँ। यो काठेखोला गाउँपालिकाभित्रका आम नागरिकहरू कसरी दक्ष बन्छन्, कसरी सक्षम बन्छन् र घरमै बसेर स्वरोजगार बन्न सक्छन्, विभिन्न आय आर्जनसँग जोडिन सक्छन् भन्ने हाम्रो प्रमुख उद्देश्य थियो। त्यसै कारणले हामीले आम नागरिकलाई कुन तरिकाले उनीहरूले चाहे अनुसारको सिप सिकाएर उनीहरूलाई विभिन्न आय आर्जनसँग जोड्न हामीले ध्यान दिएको कुरा यहाँका आम नागरिकलाई जानकारी छ। यो हाम्रो तेर्सो वर्ष अन्त्य भएर चौथो वर्षमा लाग्दै गर्दा काठेखोला गाउँपालिकाले यो काठेखोला भित्रका धेरैभन्दा धेरै नागरिकहरूलाई विभिन्न सिपमूलक कार्यक्रमहरूमा हामीले जोडेका छौँ। उनीहरूलाई नागरिकहरूलाई दक्ष बनाउन, सक्षम बनाउन, स्वरोजगार बनाउन, व्यवसाय बनाउन हामीले व्यापक रूपमा विभिन्न खाले नागरिकहरूले चाहे अनुसारको विभिन्न सिपमा हामीले जोडेका छौँ, त्यही अनुसार काम गरेका छौँ। हामी यो वर्ष काठेखोला गाउँपालिकाका नागरिकहरूले उत्पादनको चरणमा हुनुहुन्छ। नागरिकहरूले उत्पादन गरेका वस्तुहरूलाई खेर जान नदिनको निमित्त काठेखोला गाउँपालिकाले काठेखोला गाउँपालिकाको वार्ड नम्बर 1 को अछत्य बजारमा कलेक्सन सेन्टर बनाउँदैछ। र यो वर्षदेखि काठेखोला गाउँपालिकाले आफ्ना नागरिकहरूले उत्पादनका गरेका कुनै पनि वस्तुहरू खेर नजाओस् भनेर उनीहरूले उत्पादन गरेका वस्तुहरूलाई हामीले टोल वस्तुमा गएर उठाएर अछत्य बजारको कलेक्सन सेन्टरमा ल्याएर हामीले बिक्री वितरणको लागि बजारको व्यवस्था गर्ने काम पनि हामीले सुरुवात गरिरहेका छौँ। त्यति मात्रै नभएर काठेखोला गाउँपालिकाले काठेखोला गाउँपालिकाभित्रका जो लक्षित वर्गहरू बनाएर काम गरिएको छ, जस्तै काठेखोला गाउँपालिकाभित्रका दलित समुदायलाई माथि उठाउनको निमित्त स्थानीय दलित समन्वय समिति गठन गरेर काठेखोला गाउँपालिकाभित्रका सम्पूर्ण दलितहरूलाई विभिन्न सिपमूलक कार्यक्रममा जोड्नको निमित्त हरेक वर्ष 20-20 लाख छुट्टै दलित समुदायको लागि भनेर हामीले बजेट छुट्याइरहेका छौँ। त्यो बजेटबाट यहाँको स्थानीय दलित समुदायले आफ्ना दलितहरूलाई चाहिएको विभिन्न सिपमूलक कार्यक्रमहरू जोड्नु भएको छ, विभिन्न सचेतनात्मक कार्यक्रमहरू जोड्नु भएको छ। त्यस्तै गरी यो काठेखोला भित्रका महिला दिदीबहिनीहरूलाई माथि उठाउनुपर्छ भनेर महिला समन्वय समिति, स्थानीय महिला समन्वय समिति हामीले गठन गरेर यहाँ काठेखोला भित्रका महिला दिदीबहिनीहरूलाई पनि माथि उठाउनुपर्छ भनेर हरेक वर्ष 20-20 लाख हामीले बजेट विनियोजन गरेर महिला दिदीबहिनीहरूले पनि विभिन्न सिपमूलक कार्यक्रम, विभिन्न सचेतनात्मक कार्यक्रमहरू जोड्नु भएको छ र गर्नुभएको छ। र यहाँका काठेखोला भित्रका आदिवासी जनजातिहरूलाई पनि हामीले माथि उठाउनुपर्छ भनेर उनीहरूलाई पनि 20-20 लाख हामीले चाहिँ हरेक वर्ष विनियोजन गरेर उनीहरूले पनि विभिन्न सिपमूलक कार्यक्रमहरू गर्नुभएको छ। र सबै यहाँका जो विपन्न वर्ग छ, जो पछि परेको वर्ग छ, ती वर्गहरूलाई हामीले माथि उठाउन खोजिरहेका छौँ। त्यति मात्रै नभएर काठेखोला गाउँपालिकाले यो काठेखोला गाउँपालिकाभित्र रहेका सम्पूर्ण दलित समुदायको घर परिवारलाई करिब 1100 भन्दा बढी दलित समुदायको परिवारलाई निःशुल्क स्वास्थ्य बिमा हामीले आर्थिक वर्ष 81-82बाट लागू गरेर यो वर्ष पनि हामीले त्यसलाई कन्टिन्यू दिएका छौँ र अर्को वर्ष पनि यसलाई कन्टिन्यू हामीले दिनेछौँ। दलित समुदायको लागि मात्रै नभएर काठेखोला गाउँपालिकाभित्र रहेका अन्य जातिको पनि जो विपन्न हुनुहुन्छ, जो कमजोर वर्ग हुनुहुन्छ, तिनीहरूको लागि पनि हामीले प्रत्येक वडामा 15 जनालाई हामीले निःशुल्क स्वास्थ्य बिमा गरिरहेका छौँ। त्यति मात्रै नभएर काठेखोला भित्रका जो ग वर्गका अपाङ्ग भएका नागरिकहरू हुनुहुन्छ, जो एकल महिला हुनुहुन्छ, उहाँहरूको लागि पनि निःशुल्क स्वास्थ्य बिमा हामीले व्यवस्था गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यति मात्रै नभएर काठेखोला गाउँपालिकाले यहाँको शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्रमा पनि त्यत्तिकै ध्यान दिएको छ। शैक्षिक क्षेत्रमा कुरा गर्नुहुन्छ भने हामीले शैक्षिक क्षेत्रमा धेरै कार्यक्रम गरेको हुनाले अहिलेको यो भर्खरै 81को रिजल्ट निस्किएको छ अहिले एससीको, त्यसमा काठेखोला गाउँपालिका बागलुङभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा काठेखोला प्रथम हुन पुगेको छ। यो हामीले शिक्षामा लगानी गरेको कारणले, शिक्षामा धेरै कार्यक्रम गरेका कारणले यहाँका समग्र शिक्षक साथीहरू, सम्पूर्ण समितिका साथीहरू, अन्य समग्र यो मा सरोकार राख्ने साथीहरूको सहयोगको कारणले शिक्षा क्षेत्रमा काठेखोला गाउँपालिकाले फड्को मारेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति मात्रै नभएर स्वास्थ्य क्षेत्रमा पनि पहिलाको तुलनामा, पहिलाको इन्डिकेटरको आधारमा हेर्ने हो भने पहिलाभन्दा अहिले धेरै राम्रो गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भने काठेखोला गाउँपालिकाले पूर्वाधार विकासलाई भन्दा समावेशी विकासलाई, नागरिकलाई कसरी दक्ष, सक्षम र आयोजनसँग जोड्न सकिन्छ भन्ने कुरालाई हामीले महत्त्व दिएका छौँ। र त्यति भनेर मात्रै होइन, पूर्वाधारलाई पनि हामीले उत्तिकै महत्त्व दिएका छौँ। हामीले निर्वाचनको क्रममा के बोलेका थियौँ भने काठेखोलाको सेन्टर जहाँ गाउँपालिका भवन छ, त्यो गाउँपालिका भवनबाट प्रत्येक वडा कार्यालयसम्म जोड्नको निमित्त हामीले राम्रो बाटो बनाउनेछौँ भनेर हामीले बोलेका थियौँ।
त्यही अनुसार अहिले हाम्रो कार्यकालको अन्तिमसम्म हामीले प्रत्येक वडामा वडाको वडा कार्यालयसम्म जोड्नको लागि हामीले एकदमै पहल गरिरहेका छौँ। अहिले सङ्घीय बजेट, प्रदेशको बजेट पनि अलि ठुलै भोल्युममा काठेखोला गाउँपालिकामा आएको छ। त्यस कारणले पनि यो काममा चाहिँ धेरै समग्र साथीहरूबाट पनि सहयोग भएको छ। यसको लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु र पक्कै पनि हामीले जनता सामु जुन हामीले निर्वाचनको क्रममा बोलेका थियौँ ती सबै बोलेका कुराहरूलाई कर्मगत हिसाबले पुरा गर्न लागेका कुरा यहाँहरूलाई जानकारी गराउँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
पछिल्लो 3 वर्षको अवधिमा पालिकाले विभिन्न वडामा 57वटा भवन निर्माण गरिएको छ, जसमा 5 शैय्याको रेस आधारभूत अस्पताल निर्माणको अन्तिम चरणमा रहेको छ। 17.8 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। 5.965 किलोमिटर लामो ढलान, 7.598 किलोमिटर पक्की नाली, 4.903 किलोमिटर टेवा पर्खाल निर्माण गरी भू संरक्षण गरिएको छ। 44.7 किलोमिटर सडक मर्मत, 21वटा शौचालय निर्माण गरिएको छ।
काठेखोला गाउँपालिकाले यो 3 वर्षमा सम्पादन गरेको कामलाई हामी हेर्दा विशेषतः हामी सामाजिक क्षेत्रमा अलि बढी केन्द्रित भएका छौँ। विशेषतः सामाजिक सेक्टरमा हामी शिक्षा क्षेत्रमा अलिक बढी केन्द्रित भइरहेको अवस्था हो र शिक्षा क्षेत्रमा हामी बजेट विनियोजनको कुरा, अनुगमनको कुरा, क्षमता विकासको कुरा र विभिन्न प्रकारका सङ्घ संस्थासँग सहकार्य र समन्वयको कुरा गरिरहेका छौँ। र अनुगमनको कुरा गरिरहँदा हामी भौतिक रूपमा विद्यालयमा उपस्थित भएर नियमित अनुगमन, छड्के अनुगमन र सघन अनुगमनको कार्यक्रम सँगसँगै हामीले अहिले प्रविधि मैत्री अनुगमनको कार्यक्रम पनि राखेका छौँ। हामी स्मार्ट स्कुल सफ्टवेयर मार्फत सबै माध्यमिक विद्यालयमा ई हाजिरीसहित विद्यार्थीहरूले प्राप्त गरेको लब्धाङ्कहरू समेत हेर्ने गरी, विद्यार्थीहरूको सहभागिता समेत हेर्ने गरी हामी स्मार्ट स्कुल सफ्टवेयर मार्फत हामी अनुगमन गरिरहेका छौँ भने स्वास्थ्य क्षेत्रमा पनि अहिले हामी डिजिटल EHMS प्रविधिबाट हामीले यहीँ बसेर हामी हाम्रा पालिकामा कस्तो कस्तो प्रकारका नागरिकहरूले सेवा लिइरहेका छन् भन्ने कुरा हेर्न सक्छौँ। र हामी यो जेठ मसान्तसम्ममा अहिले हामीले 19,300 को लागि हामीले स्वास्थ्य सेवा प्रदान गरेका छौँ भने फ्यामिली हेल्थ प्रोफाइललाई पनि जोडेर लगिरहेका छौँ। पूर्वाधारतर्फ हामी हरेक पालिकाको हरेक वर्ष हामी गौरवको आयोजना अन्तर्गत हामी 1-1 करोड के अरे 1 करोड विनियोजन हुने गरी 50-50 लाख हामी सबै वडामा दिनेछ। र यो वर्ष हामीले वडा नम्बर 3 र वडा नम्बर 7 लाई हामीले गौरवको योजना वितरण गरेका छौँ भने अहिले हामीले यो वर्षदेखि सुरु हुने गरी पालिका स्तरीय सम्पूरक योजना हामीले सञ्चालन गरेका छौँ, जसमा हरेक वडाले उठाउने राजस्व बराबरको योजना हामीले त्यही वडालाई नै हामी त्यो वडाको पनि 100% सहभागिता रहने गरी, उत्तिकै सहभागिता साझेदारी रहने गरी हामीले अहिले सम्पूरक योजनाको कार्यक्रम पनि अहिले सँगसँगै अगाडि सारेका छौँ। आर्थिक विकासतर्फ हामी योजनामा विशेषतः हामीले नागरिकहरूलाई आय आर्जनसँग जोड्नुपर्छ भन्ने प्रकारले हामी हरेक प्रकारका उत्पादन पकेट क्षेत्रका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र हामी यो उत्पादन पकेट क्षेत्रलाई अलिक ठुलो पैमानामा हामी विस्तार गर्न चाहन्छौँ। सुन्तलाको हामी अब जोन र ब्लकतर्फ जाने कुराहरू हामी छलफल चलिरहेको छ भने दुधको पकेट क्षेत्र छ, मौरीको पकेट क्षेत्र छ, मकै, आलु लगायत विभिन्न प्रकारका पकेट क्षेत्र निर्माणका कुराहरू छौँ। हामी यो किन हामी बाध्य भयौँ भने अब हाम्रो उत्पादन सानो पैमानाको उत्पादनले हामीलाई बजार पनि पाउँदैन। त्यसैले गर्दा हामी धेरै नागरिकहरूको समूहमा हामी ब्लकबाट पकेट क्षेत्र मार्फत उत्पादन गरिरहेका छौँ भने नागरिकहरूले उत्पादन गरेका उत्पादित चिजलाई हामी उत्पादनको आधारमा अनुदान कार्यक्रम पनि हामी विगत वर्षदेखि विशेषतः दुधमा र मासुमा हामी दुईटा कुरा गरेका छौँ भने अब हामी त्यसैतर्फ तरकारीतर्फ पनि हामी केन्द्रित हुने प्रकारको हाम्रो कार्यक्रम छ। त्यसै गरी हामी वन वातावरण विपदतर्फ हामी हाम्रो पालिका भौगोलिक रूपमा अलि भिरालो र जोखिमयुक्त पनि पालिका भएको कारणले गर्दा हामी एउटा विपदको जोखिममा पनि उत्ति नै छ। त्यसैले गर्दा हामी यो विपदको जोखिमबाट गर्नको लागि हामी निर्वाचित भएकै वर्ष हामीले विपद प्रतिकात्मक योजना निर्माण गरेर यो गाउँपालिकाको हुन सक्ने सम्भावित विपदहरू के के हुन्, र विपद कुन कुन समयमा कस्तो प्रकारका विपदहरू हामी पालिकामा आए भनेर हामी विपद रेखाको सीमावलोकन गऱ्यौँ। त्यो सँगसँगै हामीसँग विपद आइलाग्यो भने हामीसँग भएका जनशक्तिहरू कस्तो प्रकारका छन् त भनेर हामी विशेष त स्वास्थ्य क्षेत्रमा हामी आरआरटी गठन गरेका छौँ भने अब यता सिधै एउटा स्वयंसेवा गर्नेतर्फ पनि हामी आरआरटी गठनको प्रक्रियामा छौँ भने काठेखोला गाउँपालिकामा विपद पर्यो भने हाम्रा सुरक्षित स्थानहरू कुन कुन हुन् त भनेर हामीले त्यसलाई पहिचान प्रकारका कार्यक्रमहरू गरेका छौँ भने हाम्रा मुहानहरूबाट हामी नागरिकलाई स्वस्थ खानेपानी दिनको लागि पनि हामीलाई समस्या छ। त्यसैले गर्दा हामी यसै विगत वर्षदेखि नै हामीले मुहान परीक्षण कार्यक्रमहरू गरेर हामीले नागरिकहरूलाई स्वस्थ खानेपानी बनाउने कुरातर्फ पनि हाम्रो ध्यान केन्द्रित भएको छ। त्यो सँगसँगै हामीले कम्तीमा पनि हाम्रा मुहानहरू मूलहरू सुक्न नदिनको लागि हरेक वडाका उच्च भागमा हामीले कम्तीमा पनि पोखरीहरू, रिचार्ज पोखरीहरू निर्माण गर्नुपर्छ भनेर हरेक वर्ष कम्तीमा पनि एउटा वडामा एउटा हामी रिचार्ज पोखरी निर्माण गर्ने कार्यक्रम सँगसँगै हामी गरेका छौँ। र जहाँ विपद त्यहाँ काठेखोला भन्ने नारालाई हामी साकार पार्नको लागि हामीले विपद व्यवस्थापन कोष खडा गरेर पनि हामी सञ्चालन गरेका छौँ भने अर्को एउटा वातावरण अर्को वातावरणलाई हामी अलिकति प्रदूषित हुन नदिनको लागि विभिन्न प्रकारका हामीले नागरिक सचेतनाका कार्यक्रमहरू, विभिन्न प्रकारका विपदसँग सामना गर्नको लागि विपद सचेतना प्रकारका कार्यक्रमहरू पनि हामीले राखेका छौँ। त्यसै सँगसँगै अर्को विषयवस्तु भनेको सार्वजनिक सेवा तथा क्षमता विकास तथा सुशासन को एउटा क्षेत्र हो। त्यो सुशासनको क्षेत्रमा पनि हामी स्थानीय सरकारले दिन सक्ने भनेको सेवा हो। हामीले नागरिकहरूलाई को पहुँच पुग्ने गरी सेवा विस्तार गर्नको लागि हामीले वडा वडामा नागरिक वडापत्रबाट हामीले सार्वजनिक गर्ने, कम्तीमा पनि वर्षको 3वटा वडैमा पुग्ने गरी गरेर सार्वजनिक सुनाइको कार्यक्रमहरू गर्ने र सकेसम्म पालिकालाई डिजिटाइज हुने प्रकारले हामी ती प्रकारका कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। त्यसै सँगसँगै हामीले विशेषतः यो गाउँपालिकालाई सक्षम निर्माण गर्नको लागि हामीले गाउँपालिकाको आन्तरिक आम्दानीलाई वृद्धि गर्ने सन्दर्भमा करको दरभन्दा पनि करको दायरा वृद्धि गर्दै हामी हिजो 33 लाखबाट हामी निर्वाचित भएर आउँदा 33 लाख राजस्व थियो, त्यो 33 लाख राजस्वलाई अहिले 70 लाखभन्दा माथि पुर्याएका छौँ। अहिले यो पनि पर्याप्त होइन। हामीले त्यो प्रकारको दिशातर्फ खोजी गरेर प्रभावकारी प्रकारले गाउँपालिकाको आन्तरिक आम्दानीलाई वृद्धि गर्नेतर्फ पनि हामीले ध्यान पुर्याएका छौँ।
यो अवधिमा एक घर एक धारा निर्माण गर्ने, नागरिकलाई उद्यमी र व्यवसायी बनाउन विभिन्न तालिम सञ्चालन गर्नुका साथै नागरिकले कृषि उत्पादन गर्ने सामग्रीलाई बजारसम्म पुर्याउनको लागि सङ्कलन केन्द्र निर्माण पनि थालिएको छ। यहाँ पशुपालनलाई पनि प्राथमिकता दिइएको छ। यसले आफ्नो नागरिकले उत्पादन गर्ने सामग्रीलाई बजारसम्म पुर्याउनको लागि सघाउ पुग्ने बताइएको छ। एक घर एक धारा निर्माण अभियानलाई पनि निरन्तरता दिएर सफा र स्वस्थ पिउने पानी प्राप्त गर्ने नागरिकको अधिकारलाई सुनिश्चित गर्न निरन्तर प्रयत्नशील छ। पालिकाले निरन्तर प्रभावकारी उपलब्धि हासिल गर्दै आएको छ। पालिकाले यहाँ बसोबास गर्ने आर्थिक रूपमा विपन्न दलित, जनजाति र महिलाको आर्थिक उन्नति र सामाजिक विकासको लागि विभिन्न तालिमहरू सञ्चालन गर्नुका साथै सहयोग पुर्याउँदै आएको छ।
आर्थिक वर्ष 81-82लाई हामीले अलिकति उपलब्ध महत्त्वपूर्ण रूपमा हेऱ्यौँ। लामो समयदेखि ठेक्कामा लागेको योजना जुन ठेक्कामा रहेको थियो, एकबाट बौडा सडक स्तर र उन्नति, त्यो अन्तर्गतको अहिले हामीले ढलान बाटो 1800 मिटर बाटो सम्पन्न गर्न पुग्यौँ। त्यस्तै ठेक्काकै हिसाबले अक्षते बिउसुल डाँडा लेखानी सेतीचौर सडकको पनि हामी गत वर्षको ठेक्का हो, यो वर्ष हामी झन्डै 70% काम अहिले सम्पन्न गरिसकेका छौँ। अहिले पनि काम निरन्तर रूपमा रहेको छ। बाख्रा पकेट क्षेत्र अन्तर्गत हामी खोर सुधारका कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र त्यो बाख्रा सुधारका कार्यक्रम अन्तर्गत पनि हामी त्यसलाई 50% कृषकको र 50% गाउँपालिकाको गरेर हामी सम्पन्न त्यसको भुक्तानी दिइसकेको अवस्था छ। चिया खेती को लागि पनि रेसाको चिया खेती उत्पादनमूलक अवस्थामा छ र अन्य योजनाहरूलाई हेर्ने हो भने उपलब्धिमूलक छ। त्यस्तै गौरवका योजनाहरू पनि सम्पन्न भइसकेका छन्। हामी 1 करोडको गौरवको योजना दुईटा वडामा गौरवको योजनाहरू थिए, त्यो पनि सम्पन्न भइसकेको अवस्था छ। यसरी सरसर्ती हेर्दाखेरि योजनाले धेरै अगाडि हाम्रो यो 81-82 को आर्थिक वर्षमा राम्रो उपलब्धि भएको भनेर हामीले यसलाई लिएका छौँ। सबै क्षेत्रमा महत्त्वपूर्ण यो प्रधानमन्त्री रोजगार अन्तर्गत काठेखोला गाउँपालिकाको ओडाको साझेदारी र प्लस प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको साझेदारीमा धेरै पदमार्गहरू निर्माण भएका छन्। धेरै योजनाहरू त्यसबाट पनि हामी सबै योजनाहरू आजको मितिसम्म सम्पन्न भइसकेको मैले यहाँहरूलाई जानकारी गराउँछु। र हामीले खर्चको हिसाबले हेर्ने हो भने कुल बजेटको हामी 87%, झन्डै 87% चालु खर्चमा गरिसकेका छौँ। पुँजीगत खर्चमा 77.42% खर्च भएको छ। यसरी सारांशमा हेर्दाखेरि काठेखोला गाउँपालिकाको 83.96% वित्तीय प्रगति पनि भएको छ। यसले पनि के देखाउँछ भने काठेखोला गाउँपालिकाको स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत 81-82 मा जुन कार्यक्रमहरू भए त्यो कार्यक्रमहरू अन्तिम चरणमा छन्, धेरै कामहरू भइरहेको छ। र यो हिसाबले हेर्दाखेरि हामी अब 90 ओभर भुक्तानी दिन्छौँ। त्यति ठुलो जानु भनेको यसलाई उपलब्धिमूलक नै मान्नुपर्छ। शिक्षा, त्यस पछाडि स्वास्थ्य, रोजगार सेवा केन्द्र, योजना, राजस्व, त्यसपछि हाम्रो महिला तथा बालबालिका शाखा, यिनीहरूबाट पनि गर्ने कार्यक्रमहरू जति छन् ती कार्यक्रमहरू सिद्धिसकेका छ। त्यस्तै हामीसँग कृषि पशुको कार्यक्रमहरू पनि सिद्धिसकेको अवस्था छ। सर हेर्दाखेरि उपलब्धिमूलक मान्नुपर्छ। र त्यसको अतिरिक्त हामी थोरै अहिले एउटा पक्षमा थोरै अहिले पछाडि छौँ। त्यो हामीले आर्थिक वर्ष 81-82 मा 77 लाख आन्तरिक राजस्व उठाउने लक्ष्य थियो, तर शुक्रबारसम्मको अवस्थालाई हेर्दाखेरि हाम्रो जम्मा 66 लाख मात्रै उठेको हुनाले अलि मिट गर्दैन कि राजस्वले भन्ने हिसाबमा छौँ। अनि त्यसलाई पनि अब यसको अन्तिमसम्मको अवस्था असारको अन्तिमसम्ममा सायद थोरै मात्र राजस्व असुली मा अलिक कमी देखिन्छ कि भन्ने हो। यसरी समष्टिगत रूपमा काठेखोला गाउँपालिकाको प्रगति राम्रो छ।
पालिकाले गुणस्तरीय शिक्षामा जोड दिँदै आएको छ। विद्यालयको भौतिक संरचनादेखि सिकाइ सामग्री र विद्यालयलाई प्रविधि मैत्री बनाउन प्रयत्नशील छ। उत्कृष्ट नतिजा निकाल्ने विद्यालयलाई पुरस्कृत पनि गरिएको छ। पालिकामा 47 सामुदायिक र 4 निजी गरी 51वटा विद्यालय रहेका छन्। यी विद्यालयमा 342 जना शिक्षक अध्यापनरत रहेका छन् भने 4207 जना विद्यार्थी अध्ययनरत छन्। भीमसेन माध्यमिक विद्यालयमा प्राविधिक धारा अन्तर्गत इन्जिनियरिङ विषयमा पढाइ हुँदै आएको छ। पालिकाले आफ्नै लगानीमा दलित र विपन्न परिवारका विद्यार्थीलाई प्राविधिक शिक्षाको लागि सहयोग पुर्याएको छ। 21 जना दलित समुदायका विद्यार्थीलाई होटल म्यानेजमेन्ट, पशु प्राविधिक र इन्जिनियरिङ पढाइको लागि पूर्ण छात्रवृत्तिको व्यवस्था गरिएको छ। पालिकाले भौतिक विकास भन्दा पनि मानवीय विकासमा जोड दिएको छ। पालिकामा बसोबास गर्ने सम्पूर्ण दलित समुदायको निशुल्क स्वास्थ्य बीमा गरिएको छ। नागरिकको गुणस्तरीय स्वास्थ्य सेवामा जोड दिँदै आइएको छ। पालिकाभित्रका स्वास्थ्य संस्थालाई प्रविधि मैत्री बनाउने, गुणस्तरीय सेवा प्रवाह गर्ने, नागरिकको स्वास्थ्य अवस्थाबारे जानकारी राख्ने र आवश्यक अन्य सेवा प्रवाह गर्दै आएको छ।
हाम्रो स्वास्थ्य शाखा मार्फत हामीले स्वास्थ्य क्षेत्रका महत्त्वपूर्ण कामहरू गऱ्यौँ। यो सँगसँगै शाखा अन्तर्गत हाम्रा 13वटा स्वास्थ्य संस्थाहरू चाहिँ 8वटा वार्डमा सञ्चालनमा छन्, जसमा 7वटा स्वास्थ्य चौकी छन्, एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ र 5वटा सामुदायिक स्वास्थ्य इकाइहरू सञ्चालनमा छन्। यिनै संस्थाहरू मार्फत हामी स्वास्थ्य सेवालाई चाहिँ सञ्चालन गर्दै आयौँ। स्वास्थ्यमा भौतिक संरचनाको सन्दर्भमा कुराकानी गर्दा हाम्रो 4 नम्बरमा स्वास्थ्य चौकी निर्माणाधीन अवस्थामा छ। 5 नम्बरमा जग्गा व्यवस्थापन आधारभूत स्वास्थ्य सेवा केन्द्र हो त्यो, त्यहाँ जग्गा व्यवस्थापनको अन्तिम चरणमा पुगेको छ जग्गा व्यवस्थापनको कुरा। त्यस्तै 6 नम्बरमा हाम्रो आधारभूत अस्पताल निर्माण पछि अहिले सङ्घीय नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा स्थानीय तहलाई भवन हस्तान्तरण समेत भइसकेको छ। त्यो रेसा आधारभूत स्वास्थ्य के अरे आधारभूत अस्पताल निर्माणाधीन अवस्थामा छ, त्यो पनि केही समयपछि त्यहाँबाट स्वास्थ्य सेवा सञ्चालन हुने अवस्थामा छ। र यसरी हाम्रो पालिकामा रहेका स्वास्थ्य संस्थाहरूको भौतिक संरचनाको कुरा गर्दा दुईवटामा स्वास्थ्य संस्था निर्माण हुन चाहिँ एउटा के अरे निर्माणाधीन अवस्थामा छ दुईटामा भने एउटामा चाहिँ जग्गा व्यवस्थापनको चरणमा छ।
पालिकाले पर्यटकीय क्षेत्रको प्रवर्धन र ती क्षेत्रमा भौतिक संरचना निर्माण गर्दै आएको छ। वडा नम्बर 1 मा रहेको शहीद स्मृति पार्क, वडा नम्बर 2 मा रहेको भीमा दरबार, थाप्ले गुनगुनेको धुरी, वडा नम्बर 3 मा रहेको बेलढुङ्गा, भूते छहरा, थाम्की चोली, वडा नम्बर 4 तङ्ग्राममा रहेको जिमाक सङ्गीत सङ्ग्रहालय, जनजाति सङ्ग्रहालय यहाँका आकर्षक पर्यटकीय गन्तव्य हुन्। वडा नम्बर 5 मा रहेको त्रिपुरेश्वर महादेव मन्दिर, लक्षेश्वर मन्दिर, शिवधुरी, भ्यू टावर क्षेत्रले आन्तरिक पर्यटकलाई लोभ्याएको छ। वडा नम्बर 6 मा रहेको पौवा डाँडा राम मन्दिर, वडा नम्बर 7 मा रहेको चिया बगान, उदाने डाँडा, वडा नम्बर 8 मा रहेको लेखानी कोट मन्दिर, बौद्ध विहार, हलहले पार्क, साउढुङ्गा लामपोखरा यहाँका आकर्षक पर्यटकीय गन्तव्य हुन्। यी पर्यटकीय गन्तव्यको संरक्षण र प्रवर्धनमा पालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। पर्यटकीय गन्तव्यको प्रवर्धनसँगै होमस्टेलाई व्यवस्थित गराई नागरिकको आम्दानी वृद्धि गर्न पालिका निरन्तर सक्रिय छ। समृद्ध पालिका निर्माणको लागि गरिएका यी असल अभ्यासहरू हुन्। यी अभ्यासले नै पालिकाको भविष्य उज्यालो र सुन्दर बनाउनेछ।